दरिलो खम्बाहरू हुनुहुन्छ हाम्रो क्षेत्रको, जसले गर्दा हामी यो घरमा सुरक्षित महसुस गर्छौँ, यो क्षेत्रमा एकदमै सुरक्षित महसुस गर्छौँ उहाँहरू भएको कारणले गर्दा। सीता टिममा जोडिन पाउँदा म एकदमै धेरै खुसी छु। मलाई विश्वास गरिदिनु भएकोमा सरोज दाईलाई धेरै धेरै धन्यवाद, बालकृष्ण दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो निर्देशक सैन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि यो टिममा जोडिराख्दाखेरि चाहिँ धेरै सिनियर कलाकारहरूसँग काम गर्ने मौका मिल्यो, सङ्गत गर्ने मौका मिल्यो, त्यसमा म एकदमै धेरै खुसी छु। बा आमा भन्न पाएको छु, एकदमै खुसी महसुस गर्छु। अनि अर्को कुरा चाहिँ आज मैले हामी जहाँ खिच्छौँ शङ्खु पनौतीमा, जहाँ बस्छौँ, जुन घरमा खिच्छौँ, उहाँको त्यहाँको दाई दिदीहरूलाई देखिरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई त्यो गाउँमा त्यो गाउँ हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ, त्यो घरहरू हाम्रो हो भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। काम गर्ने क्रममा कति झ्याउ पनि लाग्छ होला, त्यत्रो दिन गएर बसिन्छ, कति ढिलो हुन्छ कामहरू, र पनि हजुरहरूले हामीलाई एकदमै सहज वातावरण दिनुभएको छ, हाम्रो ठाउँ भन्ने महसुस गराइदिनु भएको छ। एकदमै धेरै खुसी छु। अनि हाम्रो यो 52 भागको यो पर्व, यो उत्सव हजुरहरूसँग मनाउन पाउँदा एकदमै धेरै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नेपालको कलाकारिता जगतको जिउँदो इतिहास हुनुहुन्छ आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, हजुरलाई सर्वप्रथम त धेरै धेरै नमस्कार भन्न चाहन्छु। र त्यस्तै अर्का एकदमै वरिष्ठ कलाकार, हास्य जगतका कलाकार किरण केसीज्यू, हजुरलाई पनि धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु। सरोजली दाई हुनुहुन्छ अनि हाम्रो यस रिसोर्टको हामीलाई यो साथ दिनुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सीता सिरियल एउटा नसोचेको सफलता भन्छु, आफूले गरेको सिर्जनाले सार्थकता पाएको भन्छु। त्यो हिसाबले गर्दाखेरि आज 52 भाग यसरी मनाइरहन पाउँछु भन्ने सोचेको पनि थिइनँ मैले चाहिँ। आज यसरी तपाईँहरू सबैजनाको उपस्थितिमा यसरी 52 भाग मनाउन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। एउटा सिर्जना गर्ने व्यक्तिलाई आफ्नो सिर्जना चाहिँ सफल भइदिँदा जसलाई पनि खुसी लाग्छ र सम्पूर्ण कलाकार, प्राविधिक, हामीलाई सहयोग गर्ने सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। र मेरो सिर्जनालाई चाहिँ सार्थकता दिलाउन सम्पूर्ण टिमको हात छ, त्यसको लागि सम्पूर्ण टिमलाई नै म धन्यवाद भन्न चाहन्छु। र हामीले गर्ने भनेको मेहनत हो, मेहनत गरिरहेको छौँ र मेहनतले सार्थकता पाउँदा अवश्य नै खुसी लाग्छ। र धेरै कुरा बोल्न चाहिनँ, अब जति पनि अब बोलेँ, अब सकेसम्म अब कामले नै बोलो भन्न चाहन्छु। मलाई खासै बोल्न पनि आउँदैन, त्यसको लागि माफ गर्नुहोला। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
र यस हाम्रो यो रिसोर्टको मालिक, हाम्रो यो रिसोर्टको नामै लिनुपर्छ जस्तो मिठो खाना खानिदिएको छ, रोयल भिल्ला रिसोर्टका प्रोपाइटर, सिओ, मालिक हाम्रो मल्ल सर र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने पत्रकार साथीभाइ, कलाकार, प्राविधिक सबैलाई मेरो नमस्कार। छोटो भाषण गर्न चाहन्छु म। सर्वप्रथम आज 51 भाग पुगेर 52 भागमा प्रवेश गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले धेरै नेपाली दर्शकहरूको, नेपाली रङ्गमञ्चलाई मन पराउने मनहरूको मनभित्र बस्न सफल भएको छ। यो सीता सिरियलले यसको राम्रो पक्ष भनेको स्क्रिप्ट हो। स्क्रिप्ट एकदमै बवाल छ। त्यसपछि डाइरेक्सन पक्ष अत्यन्तै उत्कृष्ट छ। त्यस्तै त्यो स्क्रिप्ट र डाइरेक्सन पक्षलाई आफ्नो कलात्मक तरिकाले प्रस्तुत गर्ने एउटा अत्यन्तै प्रखर एक्ट यानि कि कलाकारहरू एकदमै राम्राहरू हुनुहुन्छ। यो सबै तिन सम्मिश्रणको कारणले गर्दाखेरि दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको हो। यसले आउँदा दिनहरूमा धेरैभन्दा धेरै भागहरू बनाउन र धेरैभन्दा धेरै भागहरू चाहिँ बाट अगाडि बढेर दर्शकहरूको मन जित्न सफल रहोस्। स्पेसल मेरो प्यारो भाइ यो कला र संस्कृतिलाई नै काम गर्न भनेर जन्मेको रहेछ हाम्रो सरोज ओली भाइ। बधाई छ सरोज। र उसैको भाइ हाम्रो अर्को ओली भाइ, जसले यो कला क्षेत्रमा लागेर सबै अहिलेका जुनियर सिनियर सबै कलाकारहरूलाई विभिन्न माध्यमबाट कहिले म्युजिक भिडियो, कहिले एड, कहिले सिरियल, विभिन्न भागबाट काम गर्ने शुभ अवसर प्राप्त भएको छ। आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी डेप्थमा गएर म स्पेसल स्क्रिप्ट राइटर भाइलाई भन्न चाहन्छु, अझ बढी सिरियस भएर अझ बढी तपाईँको दिमाग र तपाईँको क्रिएटिभ र क्रिएसनलाई अझ भगवान् नाट्येश्वरी र सरस्वतीले अझ बढी चाहिँ सहयोग गरून्। र सम्पूर्ण कलाकारहरूको उत्कृष्ट अभिनय छ। यो उत्कृष्ट अभिनय कुनै पनि सिनियर कलाकारको भन्दा कमी छैन, त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको छ। फेरि पनि यो सीताको सम्पूर्ण टिमलाई, प्राविधिकलाई, यो लोकेसनलाई र स्पेसल मेरो प्यारो भाइ ओएसआरको हाम्रो भाइलाई, ओएसआरलाई, ओएसआरसँग मेरो धेरै एउटा एकचोटि हाई गरिदिनुहोस्। हाम्रो ओएसआरसँग एकदमै पुरानो रिलेसन छ। हाम्रो शत्रुगति भन्ने फिल्मबाटै, त्योभन्दा अगाडि काम गरिरहनु भएको थियो, तर शत्रुगति भन्ने फिल्मबाट चाहिँ उहाँको त्यो टेकअप भयो, उहाँको यात्रा ओएसआरले अझ बढी रफ्तार लिन सक्यो। आउँदा दिनहरूमा तपाईँको ओएसआरले अझ बढी राम्रा राम्रा क्रिएटिभ र क्रिएसन गर्न सक्ने तपाईँको अनलाइनबाट प्रसारण होस् भन्दै फेरि पनि त्यति टाढाबाट आएर पत्रकार साथीभाइहरूले हाम्रो आवाजहरू यो 51 भाग पुगेर 52 भागमा प्रवेश गरेको यो सीता सिरियलको यो एकदमै यो सक्सेस यो कार्यक्रममा आइदिएर तपाईँहरूले गुण लगाइदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र स्पेसल यो अत्यन्तै राम्रो सुन्दर यो रिसोर्ट छ, त्यति नै सुन्दर यहाँको खाना पनि रहेछ, त्यति नै सुन्दर उहाँको साउजीको यहाँको ओनरको मन र भावना पनि रहेछ। आउँदा दिनहरूमा म चाहिँ एकचोटि फ्यामिली लिएर आउने वचनबद्धता पनि प्रकट गर्दै फेरि पनि वान सेकेन्ड तपाईँहरूलाई 51 भाग पुगेको र धेरैभन्दा धेरै माथि यो भाग जाओस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।